मध्य प्रदेश सभाको बैठकमा सभामुखले कुटे सांसदहरूलाई गरे ब्याकफायर, 5 जना सांसद पदमुक्त। मधेसमा सभामुखले गरे जवाफी फायर। बालेनले भने सुविधा सहित खुल्ला मञ्च सधैँको लागि खुल्ला। पाकिस्तानी राष्ट्रपति र वर्तमान सेना प्रमुखलाई आजीवन उन्मुक्ति दिने गरी संविधानको धारा नै फेरियो। रावललाई सुनौलो अवसर। अन्तत गोलमा जोगियो नेपाल। महाअभियोग खेपिरहेका सभामुखले गरे 5 जना सांसदलाई पदमुक्त। तात्कालीन आइजिपीलाई पनि उपत्यका नछोड्न आदेश, तर ओली र लेखकसहित कसैलाई पनि दिएको छैन पत्र। भदौ 22मा देउवालाई संघीय संसदीय दलको नेताबाट हटाउने तयारी गरेको गगनको खुलासा भने यस्तो अनुसन्धान रहेको कागजात उपलब्ध गराइदिन प्रहरीको अनुरोध। अनुसन्धान रहेको कागजात उपलब्ध गराइदिन प्रहरीले गर्यो अनुरोध। आइजिपी कार्कीलाई दर्जानी चिन्ह। मधेसमा उमेर नपुग्दै विवाह हुने चलन अझै विकराल। मलाई मुख्यमन्त्री बन्ने रहर थिएन, परिस्थितिले बनायो सरोज कुमार यादवको जिकिर। केपी ओलीले भने अराजकताबाट जन्मिएको सरकार लोकतान्त्रिक हुन सक्दैन। रवि लामिछानेको मुद्दामा फेरि पनि मिसिल झिकाइयो। रवि लामिछानेको मुद्दामा बारम्बार किन मिसिल झिकाउने मात्र आदेश दिन्छ त? जनमतको साहित्य बाटिका महिला कवि गोष्ठी तथा सम्मान कार्यक्रम कवि मोमिला सम्मानित। अनुसन्धानमा रहेका कागजात उपलब्ध गराइदिन प्रहरीको अनुरोध। चुनौतीको चाङमा आइजिपी कार्की कसरी बल्लान्त अगाडि। भदौ 22मा देउवालाई संसदीय दलको नेताबाट हटाउने प्रयास भएको थियो त नेपाली काङ्ग्रेसमा, गगन थापाको यस्तो खुलासा। जनार्दन शर्माको पुनर्गठन अभियान धराशायी, निकट नेताहरूले नै दिएनन् साथ। गगन थापाले केन्द्रीय समिति बैठकमा नेताहरूलाई दिए यस्तो जवाफ। अराजकताबाट जन्मिएको सरकार लोकतान्त्रिक हुन सक्दैन, केपी शर्मा ओलीको जिकिर। सभामुखद्वारा जेनजी आन्दोलनमा क्षतिग्रस्त भवनको निरीक्षण। ओलीको अराजक कदम मधेसमा ब्याकफायर। मधेस प्रदेशको प्रमुख पनि सभामुख पनि गुमाउँदै बिहार विधानसभा निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न। सन् 1951 पछि सबैभन्दा बढी मत खसेको जिकिर। चाँडो इन्जिन ल्याएर विमान सञ्चालन गर्न प्रधानमन्त्रीको निर्देशन। बंगलादेशमा आम निर्वाचनकै दिन जनमत संग्रह हुने। दुर्गा परसाईले बालेन र उनको परिवारसँग मागे माफी। एनपीएल को मिति सार्न क्यानलाई दुर्गा परसाईको आग्रह। एक महिना ढिलो गर्दा के हुन्छ? गुन्डु भेलापछि अखिलमा भाँडभैलो। दीपक धामीलाई अध्यक्ष बनाउन ओलीको जोडबल। र रवि लामिछानेको मुद्दामा बारम्बार किन दिन्छ त मिसिल झिकाउन आदेश? सर्वोच्च अदालत र उच्च अदालत अनि जिल्ला अदालतको मिसिल एउटै हुँदैन र यसको जवाफ माग्दै जनता। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। एमाले अध्यक्ष केपी शर्मा ओलीको कदम मध्य प्रदेशमा ब्याकफायर भएको छ। आफ्नो पार्टी एमालेको कोटामा प्रदेश प्रमुख बनेको सुमित्रा सुवेदी भण्डारीलाई प्रयोग गरेर मुख्यमन्त्री लिएको थियो, तर त्यो घटनाले काङ्ग्रेस पनि बिच्किएपछि एमाले मध्य प्रदेशमा प्रमुख पद मात्र गुमाएको छैन, अब सभामुख पनि गुमाउने निश्चित भएको छ। 22 कार्तिकमा मुख्यमन्त्री जितेन्द्र सुनारले विश्वासको मत नपाउने भएपछि राजीनामा दिएर यो घटनासम्म काङ्ग्रेस र एमाले साथमै थिए। त्यसअघि यी दुवै दलले काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने सहमति गरेका थिए, तर एमाले एक कदम अगाडि बढेपछि अवस्था बिग्रिएर आएको हो। संविधानको धारा 168 को 2 बमोजिम मुख्यमन्त्री बनेका सुनारले विश्वासको मत लिएका थिएनन्, उनले राजीनामा दिएका थिए। त्यसपछि प्रदेश प्रमुखले 168 को 2 वा 168 को 3 कुन धारा धारा प्रयोग गर्ने हो, त्यही अनुसार सरकार गठनको आह्वान गर्नुपर्थ्यो। तर एमालेको दबाब थेग्न नसकेपछि भण्डारीले 24 कार्तिकमा बिहान 4 बजे बर्दिवास पुगेर एमाले संसदीय दलको नेता सरोज कुमार यादवलाई मुख्यमन्त्री बनाइदिन्। उपचार गराउन भनेर काठमाडौँ हिँडेकी उनले यादवलाई मुख्यमन्त्री बनाएपछि काङ्ग्रेस सक्रिय भयो। काङ्ग्रेसमा विपक्षी गठबन्धनमा गएसँगै सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले भण्डारीलाई बर्खास्त गरिदिए। यहाँ काङ्ग्रेस कोटाबाट प्रदेश प्रमुख बनेका छन्। यादवलाई मुख्यमन्त्री बनाएको रिसमा 7 दलले बिहिबार मात्र सभामुख रामचन्द्र मण्डल विरुद्ध पदीय आचरण अनुकूल काम नगरेको भन्दै प्रदेशसभा सचिवालयमा प्रस्ताव लगेका छन्। मण्डल पनि एमालेबाट निर्वाचित हुन प्रस्ताव अगाडि बढाउने विषयमा प्रदेशसभा सचिवालय हाताभित्र सांसदहरूमाथि कुटपिट पनि भएको छ। तर सभामुख मण्डलले एक दल नेकपा एमालेको निर्देशन बमोजिम पटक पटक सभा सञ्चालन गरेको विपक्षी दलको उपस्थिति बिना पनि सभा सञ्चालन गरेको कार्यव्यवस्था परामर्श समितिको निर्णय विपरीत प्रदेश सभामा संसदीय दलको नेतालाई रोस्टममा प्रयोग गर्न नदिएको आरोप विपक्षी दलको रहेको छ। अब यो प्रस्ताव सचिवालयमा दर्ता भएपछि सभामा जानेछ। त्यसपछि सभामा तत्काल कायम रहेको पूर्ण सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यको समर्थन प्राप्त गरी सम्बन्धी प्रस्ताव पेश गर्न सक्ने व्यवस्था छ। यस्तो प्रस्ताव पेश गर्ने सूचना सचिवालयलाई दिनुपर्छ। 2/3बाट पारित भएमा सभामुख पदमुक्त हुनेछन्। 107 सदस्य रहेको मध्य प्रदेश सभामा अहिले एमालेसँग एक सिटमा राप्रपा र संघीय समाजवादी मात्र छन्। यसरी उनीहरूसँग 27 सिट मात्र हुनेछ। विपक्षमा काङ्ग्रेस, जसपा, जनमत, माओवादी, लोसपा, एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टी उनीहरूसँग पर्याप्त बहुमत रहेको छ। त्यस्तै गृहमन्त्री प्रकाश अर्यालले जेनजी आन्दोलनमा संलग्न युवाहरू राजनीतिमा आउन चाहेमा उनीहरूका लागि विभिन्न विकल्पहरू खुला रहेको बताएका छन्। यदि उनले जेनजीका अभियन्ताहरू पुरानै राजनीतिक दलहरूमा प्रवेश गरेर नेतृत्व विकास गर्न चाहेमा त्यो अत्यन्तै राम्रो कदम हुने धारणा व्यक्त गरे। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकलाई सम्बोधन गर्दै गृहमन्त्री अर्यालले यस्तो बताएका हुन्। उनले भने, जेनजीका साथीहरू पुरानै दलमा जान पनि सक्नुहुन्छ, त्यसका लागि पनि सरकारले वातावरण बनाइदिन्छ। नयाँ दल खोलेर आउनुहुन्छ भने पनि त्यसका लागि सरकारले सहयोग गर्छ। गृहमन्त्री अर्यालले युवाहरूका लागि दुवै बाटो खुल्ला रहेको र सरकारले कुनै पनि राजनीतिक शक्तिलाई पुरानो वा नयाँ भनेर विभेद नगर्ने प्रश्न पारेका छन्। उनले पुरानै दलभित्र गएर नेतृत्व लिनुलाई सकारात्मक रूपमा व्याख्या गर्दै भने, उहाँहरू पुरानै पार्टीमा गएर नेतृत्व लिन सक्नुहुन्छ, त्यो पनि धेरै राम्रो कुरा हो। नयाँ पार्टी खोल्नुहुन्छ भने पनि त्यो एकदमै स्वागत योग्य कुरा हो। कुनै पनि राजनीतिक शक्तिले राज्य सत्तामा पुग्नका लागि चुनावको वैधानिक माध्यम नै अपनाउनु पर्नेमा जोड दिँदै उनले सरकारले त्यस प्रक्रियालाई सहजीकरण गर्ने बताएका छन्। फेरि पनि उहाँहरू राज्य सत्तामा पुग्ने भनेको चुनावको माध्यमबाट हो, वैधानिक माध्यम त्यही नै हो, त्यसकारणले त्यसलाई हामीले सहजीकरण गर्छौँ उनले बताएका छन्। सरकारले स्थापित दल र नयाँ पुस्ता दुवैलाई समान अवसर प्रदान गर्ने नीति लिएको बताउँदै उनले राजनीतिक प्रक्रियामा युवाहरूको सहभागितालाई सरकारले सधैँ स्वागत गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उता मेडिकल व्यवसायी दुर्गा परसाईले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र उनको परिवारसँग माफी मागेका छन्। केही दिन अघि सुकुम्बासी बस्तीमा पुगेर परसाईले काठमाडौँ महानगरपालिकाको डोजरले घर भत्काउन आए बालेनको घर घेर्न जान उर्दी जारी गरेका थिए। त्यति मात्र होइन, बालेनको श्रीमतीलाई लछार पछार गर्न समेत भनेको विषयमा उनको आलोचना तीव्र रूपमा भएपछि उनले सार्वजनिक रूपमा माफी मागेका छन्। बिहिबार साँझ एक भिडियो सार्वजनिक गर्दै परसाईले भनेका छन्, बालेनजीको परिवारप्रति बोलेकोमा म माफी माग्छु, मलाई माफ माग्न ठुलो कुरा होइन, मैले भाव आवेशमा आएर बोले, तर बालेनजीलाई म एउटा प्रश्न गर्छु, तपाईँ सक्नुहुन्छ भने पहिला नर्भिक अस्पतालको जग्गा हडप्नुहोस् न, बाल मन्दिरको जग्गा हटाउनुहोस् न, पहिला त्यहाँ बृहस्पति स्कुल छ जहाँ गरिब र अनाथ बच्चाहरू पढाउँदै आइरहेको छ, त्यो जग्गा कसले हडपेको छ त्यो खाली गर्नुहोस्। परसाईले प्रधानमन्त्री सुशीला कार्कीलाई आगामी फागुन 21 गतेका लागि तोकिएको निर्वाचनको मितिमा व्यवस्थाका विषयमा जनमत संग्रह गर्न आग्रह गरेका छन्। 2036 सालमा तत्कालीन राजा वीरेन्द्रले जनमत संग्रह गरेको स्मरण गराउँदै उनले निर्वाचन घोषणा भएको फागुन 21 को मितिमा जनमत संग्रह गर्न आग्रह गरेका छन्। त्यस्तै काङ्ग्रेसका महामन्त्री गगन थापाले नियमित महाधिवेशनका लागि कोही तयार नभएपछि अब विशेष महाधिवेशनमै अगाडि बढ्नुपर्ने धारणा व्यक्त गरेका छन्। केन्द्रीय कार्य समितिको बिहिबारको बैठकमा उनले मङ्सिर 27मा विशेष महाधिवेशनको मिति प्रस्ताव गरेका छन्। इच्छा शक्ति भएमा निर्वाचन अगाडि नै पार्टीले विशेष महाधिवेशन गर्न सकिनेमा उनले जोड दिएका छन्। पार्टीलाई आम सुधार नगरी निर्वाचनमा जाँदा नागरिकले विश्वास नगर्ने भन्दै पार्टीको महाधिवेशन अनिवार्य गरेर मात्र जानुपर्ने उनले बताएका छन्। थापाले पटक पार्टीमा सिद्धान्तभन्दा शक्तिलाई प्राथमिकतामा राख्दा विचलन बढेको र नवयुवालाई आक्रोशित भएको धारणा व्यक्त गरेका छन्। निर्वाचन अगाडि पार्टीभित्रको आन्तरिक विषयमा प्रवेश गर्न नहुने भन्ने संस्थापन पक्षले लिइरहेको अडानको प्रतिवाद गर्दै गगन थापाले भने, सधैँभरि महाधिवेशन पार्टीको आन्तरिक विषय हुँदैन, यो राष्ट्रिय विषय हो। महाधिवेशनले व्यापक छलफल गर्छ। अब पुरानै काङ्ग्रेस होइन, सच्चिएर आएको काङ्ग्रेस हो भनेर भन्न सकिन्छ। सच्चिएर जाँदा मात्रै आम नागरिकले विश्वास गर्न सक्छन्, उनले बताएका छन्। बैठकमा उनले विगतमा आफूहरूबाट दर्जनौं गलत भएको भन्दै ती घटनाहरूबाट पाठ सिकेर अगाडि बढ्ने बताएका थिए। त्यस्तै केही वर्षदेखि पार्टीभित्र बढ्दै गएको आत्मकेन्द्रित व्यक्तिवादी तपाईलाई देखाएर आफ्नो कमिटी र जवज मोर्चाहरूमा नेताहरूको सहयोद्धाहरूलाई गरेको छिछि र दूर दूर फरक विचारलाई कत्लेआम अपमान असहिष्णु बढेको छ। यही व्यक्ति हत्यासम्म नपुग्ला भन्न सकिन्न। लामो समय पुष्पकमल दाहाल प्रचण्डको दाहिने हात जस्तै उनको सुरक्षामा खटिएका एक युवाले यस्तो शताब्दी सहितको निकै भावुक पत्र लेख्दै अन्तत उनको साथ त्यागेका छन्। तथ्य र सत्य रिपोर्टिङ तपाईँ कहाँ आउने बाटोहरू पूर्ण रूपमा बन्द गराउँदै आएका छन्। आफू आफ्ना र आफ्ना नस्ल समेत जोडिएका खातमाथि खात पार्दै निमुखा इमान्दार कार्यकर्ता जनतालाई धोका दिइरहेका छन्। तपाईलाई खुसी पार्न गरिने जायज वा नाजायज पर्दा पछाडिको खेलहरू यति गम्भीर छन् कि सायद यसले भोलिको दिनहरूमा भौतिक शरीरमाथि पनि सजिलै धावा बोल्ने फराकिलो बाटो तय गरेको छन्। झन्डै 10 वर्ष प्रचण्डसँग बिताएको हेटौडा 11 का करिब 46 वर्षीय जनमुक्ति सेना नेपालका बटालियन कमान्डर प्रकाश चन्द्र पाण्डे परलोकले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई पत्र लेख्दै यस्तो साथ त्यागेका हुन्। पाण्डेले संगठनमा वस्तुवादी विधि नअपनाइएको र नेतृत्व नयाँ निर्माणमा प्रचण्डले साहसिक निर्णय लिन नसकेको भन्दै पार्टीको साधारण सदस्य समेत नदिने नरहने गरी राजीनामा दिएका छन्। केन्द्रीय संयोजकलाई लेखेको पत्रमा उनले उपत्यका विशेष प्रदेशको निर्वाचन उपाध्यक्ष पनि त्यागेको उल्लेख गरेका छन्। उनले लेखेका छन्, म माथि लाग्ने आरोपहरूको राजनीतिक प्रतिवाद गर्न तयार छु, तर पार्टीमा रहँदा इमान बेचिन, कुनै व्यक्तिगत फाइदा लिन। प्रचण्डको सुरक्षा फिर्ता भएपछि पाण्डे नेतृत्वमा 10 जना पूर्व जनमुक्ति सेनाको टोली उनको सुरक्षामा खटिएको थियो। उनले भनेका छन् कि प्रचण्ड बिग्रिएकै हुन् त अन्तर हृदयदेखि मन उद्वेलित र छ। पटक पटक गरी लामो समय तपाईँको सुरक्षाका लागि रहेको सिपाही तपाईँका लागि मर्न तयार, आज पनि निकै भावुक छु। पाण्डेले शान्ति प्रक्रियाको सुरुवाती समय कामी डाँडादेखि काठमाडौँका बौद्ध ठमेल भक्तपुर होटेलहरूमा बसेकोदेखि स्थायी रूपमा नयाँ बजारमा बस्न सुरु गरेको दिनहरू मानसपटलमा फनफनी घुमिरहेको भन्दै कूटनीतिक नियोगका विशिष्ट व्यक्तिदेखि सेना संयोजनको अन्तिम छलफल चल्दै गर्दा समायोजनको विषयमा रुकमान्धव कटुवालसँग वार्तालाप अनि कटुवाल र झलनाथले दिएको धोका हुन् वा भारतीय पक्षले यो वा त्यो नाममा पशुपति पुजारी काण्डमा दिएको तनावलाई कूटनीतिक प्रतिवाद र प्रतिरोधको निम्ति तयार प्रचण्डले नै नेपाली समाजको वर्गीय क्षेत्रीय जातीय लैङ्गिक आधारित लागि जीवनलाई तिलाञ्जली दिन तयार प्रेरणाको स्रोत रहेको दावी समेत उनले गरेका छन्। तपाई पूर्व पश्चिम जनताको घरदैलोमा रहँदा तराईमा कुनै जिल्लामा धारामा सामान्य चिप्लिएको कुरा होस् या तपाईँले प्रयोग गर्ने कपडा, खानेको नुन होस् वा चामल, कफी होस् या तरकारी, त्यो निशानामा छ। छिनभरमै सूचना लाजिमपाट र चक्रपथ पुग्छ। कसरी, त्यो मलाई राम्रो अनुभूत छ, उनले बताएका छन्। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अराजकताबाट जन्मिएको सरकार लोकतान्त्रिक हुन नसक्ने बताएका छन्। भदौ 23 र 24 गतेको विध्वंसबाट गठन भएको गैर लोकतान्त्रिक सरकारबाट लोकतन्त्रप्रतिको प्रतिबद्धता खोज्नु व्यर्थ भएको टिप्पणी गरेका हुन्। एमाले झापाका अगुवा कार्यकर्ताहरूलाई बिहिबार साँझ भर्चुअल सम्बोधन गर्दै अध्यक्ष ओलीले अलोकतान्त्रिक सरकारले चुनाव गराउने नाटक गर्नु आफैमा हास्यास्पद भएको बताए। अध्यक्ष ओलीले सरकारले चुनाव गराउने भनेर घोषणा गरेको मिति अब 4 महिना मात्र बाँकी रहेको, तर नेताहरूलाई स्थान हद तोकेर चुनावको मञ्चन गर्नु जनता झुक्क्याउने खेल मात्र भएको बताए। यो सरकार चुनाव गराउने भन्छ, नेताहरूलाई स्थान हद तोकेको छ, जिल्ला जान नपाउने, निर्वाचन क्षेत्र जान नपाउने, प्रचार गर्न नपाउने। अध्यक्ष ओलीले सरकारप्रति आक्रोश पोख्दै भने राजनीतिक दल र नेताहरूलाई यस प्रकारको अवरोध गरेर कस्तो प्रकारको चुनाव गर्न खोजिएको हो। अध्यक्ष ओलीले एमालेमाथि जेनजीको नाममा भएको आक्रमण पार्टीले राष्ट्रियता, राष्ट्रहित, विकास र समृद्धिको काम गरेकोमा तिनलाई निस्तेज पार्ने प्रयास स्वरूप भएको बताए। यस प्रकारको आक्रमण रोक्न एमाले सक्षम रहेको उनको भनाइ छ। अध्यक्ष ओलीले समाजमा बढ्दै गएको अराजकतालाई रोक्न एमाले टोल टोलमा टोल सुरक्षा समिति गठन गरिरहेको बताएका छन्। यस्ता सुरक्षा समितिले आपराधिक गतिविधिको नियन्त्रण त्यसमा संलग्नलाई प्रहरीलाई बुझाउने र समुदायमा सुरक्षाको प्रत्याभूति दिन काम गर्ने बताएका छन्। अध्यक्ष ओलीले गैर संवैधानिक तरिकाबाट विघटन गरिएको प्रतिनिधि सभाको पुनर्स्थापनाका लागि एमाले व्यापक दबाव सिर्जना गर्न कार्यकर्तालाई निर्देशन दिएका छन्।
त्यस्तै 23 कार्तिकमा गुन्डु स्थित ओली निवासमा नेकपा एमालेका नेताहरू जनवर्गीय विद्यार्थी संगठन अन्डरसभी अखिलबारे छलफल भयो। उक्त छलफलमा 23 भदौमा अखिलको अध्यक्षबाट राजीनामा दिएका डाक्टर सुदन कडरियाको ठाउँमा महासचिव दीपक धामीलाई अध्यक्ष बनाउने र हालकी उपाध्यक्ष अञ्जना शिवाकोटीलाई महासचिव बनाउने नेताहरूबीच सहमति जुट्यो। तर राजीनामा दिएको कडरियाले उक्त कुरा थाहा पाएर कार्यालयमा हाजिर भए। त्यसपश्चात पक्ष विपक्षमा विज्ञप्ति फालाफालको अवस्थामा अखिलका पदाधिकारी लागेका छन्। एक पक्ष कडरियालाई फाल्न लागि परेको देखिन्छ भने अर्को पक्ष धामीलाई अध्यक्ष बनाउन लागेको छ। धामीलाई अध्यक्ष बनाउन स्वयं पार्टी अध्यक्ष केपी शर्मा ओली नै लागेपछि अखिलभित्रको यो मुद्दा पेचिलो बन्दै गएको देखिन्छ। कडरियाले जेनजी आन्दोलनमा विद्यार्थीमाथि भएको बर्बर दमनको दृश्य सहन नसकेर राजीनामा दिएको तर त्यो भावनात्मक मात्र कुरा भएको तर्क सामाजिक सञ्जालमा गरिरहेका थिए। उनको राजीनामाले भने अखिलभित्र तीव्र असन्तुष्टि बढिरहेको थियो। पार्टी सङ्कटको अवस्थामा गइरहेको बेला नेतृत्वलाई गाली गरेर थप अप्ठ्यारो परिस्थिति सिर्जना गराएको भन्दै कार्यकर्ताले आक्रोश पोखेका थिए। ओलीले त पार्टीको केन्द्रीय कमिटीमै कडरियाको उदाहरण दिँदै अध्यक्ष बनाइएको प्रति कमजोरी महसुस गरेका थिए, तर अध्यक्ष आफै रहेको भन्दै थालेको गतिविधिलाई ओली पक्षले अस्वीकार गरेपछि विद्या भण्डारी पक्षसँग भएको आरोप कडरियामाथि र त्यसअघि उनी कडरियासँग अध्यक्षमा 7 भोटले पराजित प्रकाश पौडेलले कडरियालाई उचालेको संस्थापन पक्षको आरोप छ। कडरियाले विपक्षको टिमसँग हिमचिम बढाएको सुईको पाएपछि कुनै पनि हालतमा कडरिया अध्यक्ष हुनु हुँदैन भन्ने निष्कर्षमा संस्थापन पक्ष उभिएको छ। एमालेबाट विद्रोह गरेर अलग भएकाहरूलाई घर फर्क अभियान मार्फत जिम्मेवारीमा फर्काएको एमाले विशेष परिस्थितिमा संगठन भित्रैको व्यक्तिले राजीनामा दिएको र पछि फिर्ता लिएको व्यक्तिलाई सहज रूपमा स्वीकार्नु पर्ने कडरिया पक्षको दावी छ। उक्त पक्षले निर्वाचित व्यक्तिलाई त्यति सजिलै हटाउने वैधानिक आधार नभएको हुँदा अध्यक्ष हुँदाहुँदै अर्को व्यक्तिलाई हटाउने बाटो गैर कानुनी भएको तर्क गरेको छ। यदि कडरियाले फेसबुकमा राजीनामा दिएकै भरमा हटाउने हो भने देशभरका एमाले नेता कार्यकर्ताले जिम्मेवारी छाडेको घोषणा आन्दोलनको दौरानमा गरेका थिए। अखिलमा सक्रिय एक नेताले भने पार्टी छोडेकालाई त आएर काम गर भनिरहेको नेतृत्व भएकालाई न निस्केर जाऊ भन्न मिल्छ त उनले प्रश्न गरेका छन्। अखिलको 24औं महाधिवेशनमा अध्यक्ष पदमा पराजित भएका प्रकाश पौडेलले कुनै पनि व्यक्तिको गतिविधिमाथि प्रश्न उठ्नु अलग्गै कुरा भएको बताए। उनले संगठनको नेतामाथि उठेको प्रश्न विधान अनुरूप संगठनभित्रबाट निरूपण गर्नुपर्ने तर्क गरेका छन्। आफ्नो अध्यक्षलाई राख्ने वा नराख्ने भन्ने निर्णय अखिलको केन्द्रीय कमिटिले गर्छ। आफ्नो कमजोरी स्वीकार्ने कार्यकर्ता सन्तुष्ट राख्ने क्षमता अध्यक्षले बनाउँछ भने त्यो गर्न दिनुपर्छ। उनले 5 महिना अगाडि नीति विधिले छानिएको नेतृत्व विधिसम्मत नै चल्नुपर्छ। व्यक्तिगत स्वार्थको आधारमा चले जुन नीति विधिले संगठन चल्छ भन्ने परिकल्पना गरिएको छ त्यो पुरा।